नयाँ क्वेसन हेर्दाखेरि गाह्रो देखिए पनि गाह्रो छैन। यहाँ पावरको फर्मुला लाउने अनि यतातिर sine two sine two sine two बनाउने, इजी आफै आउँछ। Okay, let's start. यो चाहिँ a square plus b square बनाएर a plus b whole square minus 2ab, यो फर्मुला म्याक्सिमम युज भइरहेको हुन्छ पावर केसमा है त। या अब यसलाई पनि फेरि त्यस्तै यस्तै गर्ने, cos square theta plus sine square theta whole square minus 2 cos square theta sine square theta बाहिरको होल स्क्वायर। यो भनेको कति हो? 1 माइनस, अब साइन टू थीटा छ नि, साइन टू थीटाको लागि यहाँ एउटा एक्स्ट्रा टू चाहिएको छ, त्यही भएर म तल माथि टूले मल्टिप्लाई गर्छु। योभन्दा पनि माथि टूले मल्टिप्लाई गरेर 4 भयो अनि एउटा टू तल हालेँ है त। यसरी गर्दा पनि भयो, जसरी गर्दा पनि भयो। अब यो पनि पावर 4 छ, sine theta cos theta power 4 छ नि। अब यो टूभित्र बस्न कति चाहिन्छ? टू पावर 4 भनेको कति हो? 1 2, 2 2 जा 4, 2 2 जा 4, 4 जा 16। 16 बनाउन यहाँ 8ले मल्टिप्लाई गर्नु पऱ्यो हो, 8ले मल्टिप्लाई गर्नु पऱ्यो अनि 8 तल हालिदिने। यो 2 साइन 4 साइन 2 थीटा बनाउनको है। सो यसको पनि त्यही बनाएको साइन 2 थीटा, यसलाई पनि साइन 2 थीटा बनाएको, 1 minus 1 by 2 sine square 2 theta, square जुन छ त्यही भएर त्यो पनि भयो, माइनस साइन 4 2 थीटा हो। यो एउटा भाग त आयो नि, 4 पावरको आएको छ। अब यहाँ सल्भ गर्ने। अब यसलाई फेरि a minus b whole square, a square minus 2 a b whole square plus b square, 1 by 2 2 4 sine square छ, साइन पावर 4 भयो, सबै आइसक्यो है। अब सब यसलाई एरेन्ज गर्ने, एन्सर आयो। 2 2 काट्यो, 1 minus sine square 2 theta plus यो सेम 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 छ, एलसिएम लिने, 2 sine 4 2 theta minus sine 4 2 theta, 1 minus sine square 2 theta plus 1 by 8 minus गर्दा के हो? साइन 4 थीटा। धेरै इजी छ, ओभर इजी छ। यो फर्मुलामा लगेर सल्भ गर्ने अनि लास्टमा योबाट कन्भर्ट गर्ने साइन टू थीटामा।